नमस्कार साथीहरू, विभिन्न परीक्षा सहयोगी समसामयिक जीके प्रश्न उत्तरमा सबैलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। नेपाल औषधि लिमिटेडमा नेपाल सरकारको कति प्रतिशत सेयर लगानी रहेको छ? अप्सनमा हेरौँ। अप्सन ए 100%, बी 90%, सी 99.07% र डीमा रहेको छ 98.09%। नेपाल औषधि लिमिटेडमा नेपाल सरकारको कति प्रतिशत सेयर लगानी रहेको छ भनेको छ। ल कमेन्ट गर्नु त, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी 99.07%। उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर भनेर कुन महासागरलाई चिनिन्छ भनेको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एमा रहेको छ प्रशान्त महासागर, बी कुमेरु महासागर, सी हिन्द महासागर र डीमा रहेको छ आन्ध्र महासागर। उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर भनेर कुन महासागरलाई चिनिन्छ? ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन डी आन्ध्र महासागर। विश्वमा औद्योगिक क्रान्तिको सुरुवात कुन क्षेत्रबाट भएको थियो? महत्त्वपूर्ण प्रश्न रहेको छ। विश्वमा औद्योगिक क्रान्तिको सुरुवात कुन क्षेत्रबाट भएको थियो भनेको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन एमा रहेको छ कपडा उत्पादनबाट, बी यातायातको साधनबाट, सी हतियार उत्पादनबाट र डीमा रहेको छ कम्प्युटर प्रविधिको सुरुवातबाट। विश्वमा औद्योगिक क्रान्तिको सुरुवात कुन क्षेत्रबाट भएको थियो भनेको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? ल कमेन्ट गर्नु त। यसको सही उत्तर हुन्छ अप्सन ए कपडाको उत्पादनबाट। विश्वको पहिलो लिखित तथा पुरानो संविधान कुन देशको संविधान हो? विश्वको पहिलो लिखित तथा पुरानो संविधान कुन देशको संविधान हो भनिएको छ। चारवटा अप्सन रहेका छन्। अप्सनमा हेरौँ। अप्सन ए बेलायत, बी अमेरिका, सी फ्रान्स र डीमा रहेको छ भारत। विश्वको पहिलो लिखित तथा पुरानो संविधान कुन देशको हो? ल कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी अमेरिका। प्रश्न नम्बर 5 मा हेरौँ। सार्कको सामाजिक घोडापत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका हुन्? सार्कको सामाजिक घोडापत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका हुन् भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए सूर्यबहादुर थापाले, बी राजा वीरेन्द्रले, सी गिरिजाप्रसाद कोइरालाले र डीमा रहेको छ कृष्णप्रसाद भट्टराईले। सार्कको सामाजिक घोडापत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका हुन् भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। ल कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन ए सूर्यबहादुर थापाले। सार्क र बिमस्टेक दुवै क्षेत्रीय सङ्गठनको सदस्यता लिएका राष्ट्रहरूको सङ्ख्या कति रहेको छन्? सार्क र बिमस्टेक दुवै क्षेत्रीय सङ्गठनको सदस्यता लिएका राष्ट्रहरूको सङ्ख्या कति रहेको छ भनेको छ। अप्सनमा हेरौँ। अप्सन ए 5वटा, बी 4वटा, सी 3वटा र डीमा रहेको छ 2वटा। सार्क र बिमस्टेक दुवै क्षेत्रीय सङ्गठनको सदस्यता लिएका राष्ट्रहरूको सङ्ख्या कति रहेका छन् भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन ए 5वटा। अगाडि हेरौँ प्रश्न नम्बर 7 मा, नेपालमा पहिलोपटक कहिले हवाईजहाज अवतरण भएको थियो? नेपालमा पहिलोपटक कहिले हवाईजहाज अवतरण भएको थियो भनेको छ। अप्सनमा हेरौँ। अप्सन ए विक्रमसम्म 2002 साल वैशाख 1मा, बी विक्रमसम्म 2006 साल वैशाख 1मा, सी विक्रमसम्म 2004 साल वैशाख 1मा र डीमा रहेको छ विक्रमसम्म 2005 साल वैशाख 1मा। नेपालमा पहिलोपटक कहिले हवाईजहाज अवतरण भएको थियो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। ल यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी विक्रमसम्म 2006 साल वैशाख 1 गते। महेन्द्र राजमार्गले छुने पहाडका दुई जिल्ला कुन कुन हुन्? महेन्द्र राजमार्गले छुने पहाडका दुई जिल्ला कुन कुन हुन् भनिएको छ। अप्सनमा हेरौँ। अप्सन ए पर्सा र अर्घाखाँची, बी मकवानपुर र पर्सा, सी मकवानपुर र अर्घाखाँची र डीमा रहेको छ माथि उल्लेखित कुनै पनि होइन। महेन्द्र राजमार्गले छुने पहाडका दुई जिल्ला कुन कुन हुन् भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन सी मकवानपुर र अर्घाखाँची। कुमारी हिमालको उपनामले कुन हिमाललाई चिनिन्छ? कुमारी हिमालको उपनामले कुन हिमाललाई चिनिन्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्।
Option A Kanchenjunga, B Dhaulagiri, C Manaslu, डीमा रहेको छ माछापुच्छ्रे। कुमारी हिमालको उपनामले कुन हिमाललाई चिनिन्छ भनेको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन डी माछापुच्छ्रे। प्रश्न नम्बर 10 मा हेरौँ, 19औं एसियाली खेलकुद प्रतियोगितामा पदक जित्ने नेपाली खेलाडी को हुन्? 19औं एसियाली खेलकुद प्रतियोगितामा पदक जित्ने नेपाली खेलाडी को हुन् भनिएको छ। अप्सनमा हेरौँ, option A Pabina Sherpa, B Erika Gurung, C Birbahadur Mahara र डीमा रहेको छ निमा मगर। 19औं एसियाली खेलकुद प्रतियोगितामा पदक जित्ने खेलाडी को हुन् भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन बी एरिका गुरुङ। आणविक शक्तिका आविष्कारक को हुन्? प्रश्न नम्बर 11 मा रहेको छ आणविक शक्तिका आविष्कारक को हुन् भनिएको छ। अप्सनमा हेरौँ, option A Michael Faraday, B John Dalton, C Galileo Galilei र डीमा रहेको छ थोमस अल्भा एडिसन। आणविक शक्तिका आविष्कारक को हुन् भनिएको छ। ल फटाफट कमेन्ट गर्नुहोस् त, यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी जोन डाल्टन। नेपालको सांस्कृतिक परम्परा केमा आधारित भएको पाइन्छ? नेपालको सांस्कृतिक परम्परा केमा आधारित भएको पाइन्छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए धर्म, बी जात जाति, सी भाषा र डीमा रहेको छ जनसङ्ख्या। नेपालको सांस्कृतिक परम्परा केमा आधारित भएको पाइन्छ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन ए धर्म। यस्तै नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 13 मा संयुक्त राष्ट्रसङ्घको महासचिवको कार्यकाल कति वर्षको हुन्छ? संयुक्त राष्ट्रसङ्घको महासचिवको कार्यकाल कति वर्षको हुन्छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष र डीमा रहेको छ 2 वर्ष। संयुक्त राष्ट्रसङ्घको महासचिवको कार्यकाल कति वर्षको हुन्छ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त। यसको सही उत्तर हुन्छ अप्सन सी 5 वर्षको। कुनै एक कार्यालय, व्यक्ति वा संस्थाले अर्को कुनै कार्यालय, व्यक्ति वा संस्थासँग लिखित सम्पर्क राख्ने कार्यलाई के भनिन्छ? अप्सनमा रहेको छ अप्सन ए अभिलेख व्यवस्थापन, बी दर्ता, सी चलानी र डीमा रहेको छ पत्र व्यवहार। कुनै एक कार्यालय, व्यक्ति वा संस्थाले अर्को कुनै कार्यालय, व्यक्ति वा संस्थासँग लिखित सम्पर्क राख्ने कार्यलाई के भनिन्छ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन डी पत्र व्यवहार। साथीहरू, आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ, जनसङ्ख्याको आधारमा विश्वको पाँचौं ठुलो राष्ट्र कुन हो? जनसङ्ख्याको आधारमा विश्वको पाँचौं ठुलो राष्ट्र कुन हो भनिएको छ। अप्सनमा रहेको छ अप्सन ए चीन, बी भारत, सी पाकिस्तान र डीमा रहेको छ इन्डोनेसिया। ल फटाफट कमेन्ट गर्नु त, जनसङ्ख्याको आधारमा विश्वको पाँचौं ठुलो राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।